1000 रुपियाँमा होइन, यी यो 5 रुपियाँ मात्रै फर्क्यो। अनि यो च्यालेन्जको विनरले चाहिँ के पाउँछ भन्दा हजुरहरू देख्न सक्नुहुन्छ, ब्रान्ड न्यू 1000को कटकटै। 3, 2, 1, गो। ल, यहाँ 1000 रुपियाँको सवाल छ बुढी। गर्मी भएछ। ह्याप्पी न्यू इयर। रुँदै पो छ क्या हौ? किन रुको? इमोसनल भयो त। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। भूत खै कहाँ छ हौ भूत? देखाउनु त मलाई। यो भूत हो? अर्को भूत कहाँ छ देखाऊ, अर्को पनि देखाऊ। स्पाइडरम्यान खोइ नानी? स्पाइडरम्यान नि खै हो? स्पाइडरम्यान नि त्यहाँ छ। के छ यो त? आई हो भन, आई भन। ल त हजुरहरू सबैजनालाई फर्स्ट अफ अल चाहिँ ह्याप्पी न्यू इयर है। तपाईँहरूको 82 साल के कस्तो बित्यो, आउँदो 83 साल यो साल होइन राम्रो होस्, मेरो पनि राम्रो होस्, छोरोको पनि राम्रो होस्। ह्याप्पी न्यू इयर छोरो, छोरो ह्याप्पी न्यू इयर भन। ह्याप्पी न्यू इतामेन होइन, स्पाइडरम्यान भन न, स्पाइडरम्यान। ल त हजुरहरू त्यही हो होइन। अनि नयाँ साल आजदेखि चाहिँ अरे त्यस्तो स्पेसल त केही पनि होइन होइन, जस साल मात्रै फेरिएको, मान्छे फेरिएको होइन, मान्छे त्यही ह्यान्डसम छ। अँ तिम्रो त स्पाइडरम्यान जतिखेर पनि स्पाइडरम्यान स्पाइडरम्यान पापाले देखिसक्नु भयो त हौ। न मजाले बोल्न जान्दछ, तोतले बोलेको छ। खोइ भूत कहाँ छ? यो त भूत हो। यो भूत अरे, अर्को भूत खोइ? अनि अर्को स्पाइडरम्यान चाहिँ कहाँ छ? यिनीहरू चाहिँ भूत हो, यो तिनवटा चाहिँ। म नि छोरा त, छोरो बुढी ह्याप्पी न्यू इयर। रुँदै पो छ क्या हौ? किन रुको? इमोसनल भयो त। किन इमोसनल? इमोसनल किन भयो मलाई थाहा छ नि। बनाउँथे मान्छे फेरि गर त। बनाउँथे मान्छे। ल छोरो आम्मा, ल यहाँ आऊ त्यसो भए। उता उता क्यामेरामा हाई गर न, यसो गर न। मेरो नाम सारा। छोरो पापालाई माया गर न त। लु त्यसो भए। हाम्रो मामु खै छोरो? अनि हाम्रो मुमा चाहिँ कहाँ हुनुहुन्छ? सिक्किम जानुभयो भन न। मेरो छोरी कि छोरा हो यो? कपाल पनि छैन। ल जाऊ। त्यही हजुरहरू होइन, अनि आजदेखि चाहिँ नयाँ साल। अब त्यही हो, मैले अघि भनिहालेँ होइन, साल मात्रै फेरेको, मान्छे चाहिँ त्यही हो होइन, दिनदिनै बुढो भएको मात्रै, त्यस्तो स्पेसल केही पनि होइन। रमाउनु पर्ने उफ्रिनु पर्ने यहाँ म कारणै देख्दिनँ होइन नयाँ सालमा। त्यो त अब दिनदिनै आफू बुढो हुँदै गएको होइन र भनेको, आफू पुरानो हुँदै गएको, आफू खिँदै गएको। अब प्रगति पहिला र अहिलेमा के छ त्यो कुरालाई पो यसो विचार्ने हो त। त्यो ए ह्याप्पी न्यू इयर भनेर यहाँ ड्याङ ड्याङ डुङ डुङ रोइला हान्दाखेरि त के फाइदा छ र होइन। त्यही हो हजुरहरू, भ्रममा नपरौँ। त्यही भएर खासै म चाहिँ खुसी पनि छुइनँ होइन। त्यही हो, एक साल बुढो भइयो त्यति मात्रै होला, त्यही भन्न चाहन्छु। अनि अहिले हाम्रो खाजामा चाहिँ मेरो बुढीले स्पेसल के बनाउन आँटिरहेछ भन्दाखेरि, यत्रो धेरै लाग्छ र बुढी, यत्रो धेरै लाग्छ र माल मसलाहरू
उग्रो भन्नुभयो राख्नुपर्छ।
दुइटाले हुन्छ प्याज। चाउमिन बनाउन आँटेको अरे। आम्मामा, 4 डल्ला प्याज अनि 12 डल्ला जति टमाटर राखिरहेछ बाफ्रे। मेरो बुढीले पकाएको अर्ग्यानिक चुलामै आज चाहिँ ग्यासको बचत गरेछ। सुन न बुढी, यता देखाउ न पसिना कति मेहनती छौ नि त।
जाउँ न हौ, यहाँ गर्मीले मर्नु आँटेको। आइहाल।
हेर्नु न हजुरहरू, सुँगुरको मासुमा चाउमिन चुलामा। बुढी अबदेखि त यसरी नै ग्यास नभरौँ ल,
यहाँ बुढीको दुःख देख्दैनौ, यहाँ हेर पसिनै।
ग्यास नभरौँ यसरी यस्तो दामी चुलामै तिमीले मेहनत गर्दो रहेछौ। अरू बिहान त के भन्छ अरे, बिहान त ठिकै हुन्छ, बेलुका गाह्रो नि कि बेलुका पो ठिक हो?
गर्मी छ नि।
छोरा चाउमिन खाने? चाउमिन खाने?
एकछिनमा दिन्छु ल मजाले।
चाउमिन खाने हो? मैना मैना चाउमिन खाने?
खाने।
ल त हजुर त्यही हो नि, चाउमिन बन्दैछ, बन्दैछ भन्दा पाकिसक्यो, पसिनै पसिना बिचरा बुढी चाहिँ पाएको है भन्दा पनि कहाँ यत्रो हजुरहरू दाउरा चाहिँ छ कि, तर त्यही हो हजुरहरू, हामी अल्छी भयौँ क्या। दाउरामा पकाइ खानु अल्छी भयौँ, त्यही भएर ग्यासमा बानी बिग्रेर नि। धन्न आज चाहिँ बुढीले कसो गरेर जाँगर चलाएछ। ल त हजुरहरू यो वाला चाहिँ अनि जाँगर चलाएको होइन त, सधैँ कहाँ गर्नु सक्छौ त।
जागर चलाएछ पो अरे हौ अझ।
यो मान्छेलाई चाहिँ म कुट्छु होला, के बोल्दैछ नि, प्याचा प्याचा डिस्टर्ब मात्रै गर्छ, डिस्टर्ब न केही गर्नु सकाउँछ। झन् मच्चेको। पछि यो हातले पकाएर खुवाउनु पर्छ यो मुख र यो मुखलाई। हस् भन।
दिउ।
ल त हजुरहरू, फाइनली अनि अहिले चाहिँ दिउँसो भइसक्यो होइन, त्यही हो, चाउमिन खाएर चाहिँ टट्ट लाएर अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्नुहुन्छ नि, हुन्छ नि हजुरहरू। अब जे जस्तो भए पनि अब नयाँ साल होइन, मैले भनिहालेँ नि, त्यस्तो रमाउनु पर्ने उफ्रिनु पर्ने त केही छैन होइन। हामीलाई त त्यही पनि छोरा मान्छे हामी हुन्छौँ नि, त्यस्तो उयो नै लाग्दैन हजुरहरू, हुन्छ नि। के छ र स्पेसल होइन, त्यही दिन त्यस्तै छ सबै कुरो, केही नयाँ भएको छैन। खुसी मान्नुपर्ने चाहिँ त्यही अलिकति केही उपलब्धि गरिएको थियो भने खुसी मान्नु पर्थ्यो, त्यस्तो छैन होइन, भन्दा पनि पाप लाग्छ होला। आफ्नै जग्गामा घर साट्यो, म चाहिँ त्यसैमा सन्तोक मानिरहेको छु। अनि त्यही हजुरहरू, मिठो मसिनो अब होइन, आफूले त त्यो फरक पर्दैन, नखाँदा पनि खासै उयो लाग्दैन क्या हजुरहरू मलाई चाहिँ होइन। आफ्नो मात्रै चाहना हेरेर भएन नि त। अब श्रीमती बच्चालाई के के खानु मन लागिरहेको हुन्छ होइन, त्यो कुरा पनि त बुझ्नु पऱ्यो नि त। अनि त्यो भएको कारणले यसो अब सधैँभरि त कहाँ हुन्छ र हजुरहरू। आज होइन स्पेसल 1 गतेको दिन, त्यो पनि नयाँ सालको दिन, त्यही हजुरहरू होइन, बुढी बच्चालाई चाहिँ अलिकति स्पेसल केही खुवाइदिउँ न भन्ने हिसाबले चाहिँ म चाहिँ होइन पसलतिर जाँदैछु हजुरहरू होइन, सामानहरू लिनलाई। त्यही हजुरहरू, बुढीले यहाँनिर लिस्ट पनि बनाइदिएको छ। पैसा भन्नुहुन्छ नि 1000 रुपियाँ बोकेर गएको छैन, यो 1000 रुपियाँ आज डल्लै खाइदिने हो। त्यही हजुरहरू, जति लोभ गरे पनि नपुग्ने रहेछ होइन मान्छेलाई, बरु त्यो खायो भने त्यो लाग्छ अरे क्या। त्यस्तै हजुरहरू, म मात्रै भए त खान्थिनँ, भएकै कुरो होइन, कम्ताको लोभी छु। तर बिचरा मेरो बुढी बच्चाको यसो मुख हेरेँ माया लाग्यो कस्तो। सबैको घरमा आजको दिन होइन मिठो मिठो पाकिरहेछ, कोही घुम्नु गइरहेछ, धेरै जसो चाहिँ मान्छे घर छोडेर बाहिरै गएको छ क्या आजको दिन चाहिँ रमाइलो गर्नलाई। त्यो कुरो त मबाट त इम्पोसिबल नै भयो होइन, काहीँ लानु पनि सकिनँ। कमसेकम यसो मिठो मसिनो घरमै होइन एक छाक खुवाउनु पायो भने मलाई मनमा शान्त हुन्छ क्या, अलिकति भए पनि सुकुन मिल्छ नि त। सो त्यो भएको कारणले म चाहिँ आज बुढी र छोरीलाई चाहिँ एकदमै मेरो सक्दो होइन, मेरो हैसियतले भ्याएअनुसारको देखिहाल्नु भयो, 1000 रुपियाँको चाहिँ आज पार्टी हानाइदिने हो, आफू पनि खाने हो, बुढीसँग बच्चासँग बसेर रमाइलो गर्ने। आज पुरा फ्यामिली भ्लग हुन्छ आजको। ल त हजुरहरू, फाइनली अनि मैले चाहिँ कतिको सौदा गरेँ भन्नु न हजुरहरू, 1000 रुपियाँमा होइन, यो 5 रुपियाँ मात्रै फर्क्यो। 955, 995को सामान यहाँ छ हजुरहरू, एक प्लास्टिक छ होइन। आज त त्यही तपाईँहरूलाई अघि मैले भनेँ नि होइन, 1000 रुपियाँ चाहिँ मैले माया मार्दै गएँ हो। अब यो पैसाको चाहिँ मतलब यो सामानको चाहिँ घरमा रैला हुन्छ आज। मलाई लाग्छ भरे बेलुका भात पनि खुवाइ हुँदैन क्या। ओइ होइन, साँच्ची नै पो त ख्याल ख्यालमा 995को सौदा लगाएर मैले 3जनाले खानु, 2जना भनौँ, नानी त के जोड्नु बिचरा, त्यसले कति पनि खाँदैन, 2जनाले आमामा। तर मैले एउटा कुरा कम्ता दिमाग लगाएँ हजुरहरू, हुन्छ नि, अब कतै बाहिर निस्किनु परेको भए त 1000 रुपियाँ त मलाई गाडी भाडामै सुई हुन्थ्यो नि त। अनि त्यो पनि बाँच्यो, प्लस होइन कुनै त्यो टाउको दुख्ने ममिट आउने त्यो किसिमको पनि भएन, घरैमा कहीँ हिँड्नु पनि परेन होइन, न लुगाफाटा नयाँ लाउनु पऱ्यो न धुनै पऱ्यो। कम्ता मैले दिमाग लगाएको हो, हेर्दा अब यस्तो त कम्ता बाठो छ ह्यान्डसम। अनि अस्ति चाहिँ साथीहरूसँग हुन्छ नि उता सिमसार बेतना सिमसार घुम्न जाने भन्ने प्लान थियो, सँगै काम गर्ने केटाहरूसँग प्लान थियो। अनि मैले पनि हो न कुरै कुरामा होमा हो थपेको थिएँ, त्यो दिन आयो होइन आज। तर मैले तिनीहरूलाई अब केटाहरूलाई रिजेक्ट गरी पठाएँ होइन, जस रिसायो होला मसँग, अब के चाहिँ गर्नु, भेटेपछि फकाउँछु होइन, गर्लफ्रेन्डलाई जति बुढीलाई जति त फकाउँदिनँ, सरीसम्म भन्छु होइन, माने मान्छ नमाने बजिया केटाहरूलाई ला भाइ भन्नु मिलेन सँगैको साथीहरू होइन। मैले केटाहरूलाई झुक्काएँ यार, अब के चाहिँ गर्नु त होइन, सबै सिङ्गल हिँडिरहेछ। अनि म चाहिँ फेरि अब बुढी बच्चा होइन, मलाई बुढी बच्चा लगेर जानुमा आपत्ति होइन, घरमा कोही छैन नि त, तपाईँहरूले देखिराख्नु भएको छ नि। अब फेरि त्यो पनि हो, प्लस नानीसँग सानो नानी छ होइन, अलिक त्यो किसिमले हिँड्नु अलिक मनले दिएन क्या, अनि घरमा पनि कोही छैन, त्यो भएको कारणले चाहिँ बरु यसो सम्झेँ होइन, दिमाग लगाएँ घरैमा खाने होइन, टन्न खाने, जस्तै जहाँ गएर त्यहाँ गएर पनि खाने त हो, यहाँ गएर पनि खाने हो, के छ र बुढाबुढीमा पनि त रमाइलो गर्नु सकिन्छ नि भन्ने हिसाबले चाहिँ बुढीलाई पनि सम्झाएँ। त्यो भएको कारणले अनि हामी चाहिँ घरमै रमाइलो गर्छौँ हाम्रो 1 गते चाहिँ। त्यस्तो छ हजुरहरू, त्यही हो, रमाउनु पर्ने उफ्रिनु पर्ने कारण त छैन होइन नि, र पनि त्यही हो, बिचरा उनीहरूको इच्छा चाहनाहरू हुन्छ नि त। अब जे जस्तो भए पनि हामी पो अब होइन, बुढीहरू त बुढा छ, केही गर्छ कि केही खुवाउँछ कि केही ल्याउँछ कि दिन्छ कि लान्छ कि भन्ने हुन्छ नि त उनीहरूलाई त आश। त्यही भएको कारणले मैले यति चाहिँ गरेँ, 995, 5 रुपियाँ चाहिँ फर्काएर दिउँ म क्या, फेरि बोटै सबै मासु भन्दा कहाँ होइन कहाँबाट उब्जनी गर्नु अर्कोचोटि भनेर। अब यसमा 995 थप्यो भने त फेरि 1000 भइहाल्छ नि हजुरहरू। अनि हाम्रो चाहिँ यहाँनिर के छ भन्दाखेरि होइन, त्यही हो पानीपुरी पोल्नु आँटेको। अनि पानीपुरी चाहिँ म पोल्ने होइन, बुढीले चाहिँ पानीपुरीको मसलाहरू त्यहाँ बनाउँछ। मेरो छोरी खानुमा बिजी छ। सारा हेलो, यता हाई गरिदेऊ न त लु, हेर न कब्जा हानेको त्यहाँ। त्यही हो होइन।
लिएको ए
यहाँ हाम्रो करेन्ट चाउचाउ पनि छ है। आज हाम्रो बुढाबुढीको खतरा च्यालेन्ज पनि हुनेवाला छ होइन, मजेदार हुन्छ है हजुरहरू आजको भिडियो चाहिँ, फर्स्ट टाइम जिन्दगीमा। त्यही हो होइन। अनि यहाँ चाहिँ जे होस् यो कतिखेर उयो खरिन्छ र हालौँ भइरहेछ, चेक गरौँ ल।
एउटा मात्रै होइन।
खरिएको छैन।
यति चाहिँ मैले पोलिसकेँ हजुरहरू होइन। अनि यति चाहिँ अब यहाँनिर छ टन्नै, तर एक कुकर मात्रै हामी बनाउँछौँ, धेरै नखाने होइन। अहिले फेरि वाक्क हुन्छ खाँदा मिठो गरी ठिक्कले खाउँ न, त्यो ओभरडोज हुने गरी के खानु होइन, अर्कोचोटि पनि खानुपर्छ नि त बरु होइन, उब्रिहालेछ भने। यस्तो छ हजुरहरूले, योभन्दा यसलाई नखराउँ होला। आज अरूले कस्तो पारा नयाँ साल मनाए, हाम्रो चाहिँ खतरा भयो बुढी। यस्तो पारा त कसैले नयाँ साल मानेको छैन होला।
च्यालेन्ज गर्दै।
यो खोइ के हो त अनि यो आमामा कहीँ घुम्नु पो जानुपर्ने त्यति बेला त। ह्यान्डसमले लगेन नि घुमाउनु।
ठिकै छ त। घुम्नु घरमा अब अरू घरमा मान्छे भए त भइहाल्छ नि, मेला जाँदाखेरि घरमा मान्छे छैन नि त,
हो सही कुरो गऱ्यो अहिले चाहिँ, घरमा मान्छे छैन मेन कुरो त्यही हो, त्यति बुझ्नु पऱ्यो भइगयो।
त्यही भएर।
ल त हजुरहरू त्यही है, अब एकैचोटि पानीपुरी अब सबै रेडी भइसकेपछि हामी भेट्छौँ है त। नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ हाम्रो पहिलो बुढाबुढीको मुकबाङ भिडियोमा। हेर्नु न हजुरहरू हुन्छ नि, आज चाहिँ हाम्रो के भयो भन्दाखेरि त्यही हो, मैले बुढीलाई कहीँ पनि घुमाउनु लानु पाइनँ, तिमीलाई मन नदुखाउ ल। हाम्रो छोरीले चाहिँ हुन्छ नि हजुरहरू, हामीलाई यहाँनिर मुकबाङ गर्नु दिन्छ कि दिँदैन जस्तो छ, रुखो रुखै छ होइन। बिचरा यसलाई ज्ञान छैन नि त, नत्र यसलाई पनि सामेल गराइन्थ्यो। पिरो छ नि छोरा। अनि यो मुकबाङमा चाहिँ के छ भन्दाखेरि होइन, हामीसँग 15-15 पिस पानीपुरी छ, 20वटा हालेको, आमामामा लुकुन भुँडी मार्छ, 20-20वटा पानीपुरी।
बिस बिस हौ।
अनि हामीसँग करेन्ट छ, अनि एउटा अन्डा पनि छ। अनि हामीसँग ड्रिङ्कमा के छ भन्दाखेरि एक्सट्रिम र हामीसँग यो छ 1 लिटरको ड्यू। सो अनि यसलाई चाहिँ हामी होइन घोलेर खानेवाला छौँ, यहाँनिर फिटेर।
गर्नु पाउनु
छोरो मिठो छ फ्रुटी, छोरो पनि खाने
नभने न।
ल नो, ल पापाले एकछिन दिनुहुन्छ ल। यो चाहिँ अनि हामी हुन्छ नि हजुरहरू, यो बेस्ट कम्बो हुँदो रहेछ क्या, यसरी एक्सट्रिम र चिसो घोलेर खानु चाहिँ ड्युसँग। कति पस्दैछौँ हो कि अलिकति केही छैन। अनि यसको चाहिँ के हुन्छ भने नि हजुरहरू, भएन बुढी पड्काउनु खोजेको भएन,
हिजोको भिडियो पनि देख्दै थिएँ मैले।
कस्तो लाजमा पारो नि मलाई। टिकारामले किनै छोडेन, बाजी खेलेको थियौँ, फुट्यो भने पड्क्यो भने म पैसा तिर्छु भनेको थिएँ, पड्केन, तिमीलाई तिर भनेको थियो, मलाई फसाइहाल्यो नि, पड्केन क्या। सो त्यही अनि यो च्यालेन्जको विनरले चाहिँ के पाउँछ भन्दा हजुरहरू देख्न सक्नुहुन्छ ब्रान्ड न्यू 1000को कटकटै। ए अरू यहाँ पार्टिसिपेट भएको भए त होइन म कहाँ यत्रो इनाम राख्थेँ, तर बुढीले जित्नु र मैले जित्नु उस्तै त हो नि, जे गरे पनि घरमै खर्च हुने हो, तर यति हो बुढीको हातमा जान चाहिँ सक्छ, त्यसको लागि तिमीले मैले भन्दा छिटो फिनिस हान्नुपर्ने हुन्छ। सो त्यही हजुरहरू होइन, यहाँ छ छोरो, मिठो छ ल।
सक्दिनँ है म त। हेर
सुरुवात चाहिँ हामी पानीपुरीबाट गर्छौँ होइन, त्यही हो। 3 2 1 गो। ल यहाँ 1000 रुपियाँको सवाल छ बुढी, यसरी पो दिने हो त।
बिस्तारै
हात चाहिँ एनिवे हामीले धोइसकेको है, कहाँ तिमीलाई म कहाँ छोड्छु आज बुढी।
बेबीले जितिहाल्नु नि त। तन्का तन्का न।
तन्का तन्का दिउँ गर न, बल गर, ड्रिङ्क पनि खानु नभुलाए। 1000 रुपियाँ तिमीले पाउँदैनौ, यति ढिलो खा भन्दा मिठो छ छोरो।
म सक्दिनँ कि बेबी, नखेलौँ बरु बसेर।
खाने फुटाइ फुटाइ ल, फुटाइ फुटाइ ल, भयो भयो भन न, पानी ल्याएर दिउँ। मलाई छोरीले भुलाउँदैछ है बुढी, फर्स्ट टाइम यस्तो च्यालेन्ज। चिसो पनि खाऊ त्यहाँ हतार नगर।
तन्का तन्का नदिउँ।
कति कतिवटा खाइसक्यो थाहा छैन, तिमीले भन्दैछ। आज पाता फर्किन्छ, मिठो भयो। हेर न मलाई साराले यहाँनिर अमिलो पानी भर्नु लगाएर भुलाउँदैछ। पापा हार्नुहुन्छ अहिले, मम्मीलाई त दिनु हुँदैन त पैसा त। ओ यो मान्छेले पानीपुरी त सानो खाइसकेको त। ला मेरो 1000 रुपियाँ हिँड्छ जस्तो लागिसक्यो। होइन होइन, बाह्र केटीले त सानो खाइसकेन छ हौ। तर खुसी नभए न, पानीपुरी मात्र हो क्या, त्यहाँ करेन्ट पनि डल्लै खानु बाँकी। ला के एकैछिन खाइहाल्नु त, त्यही भुलाउनु खोजेको अड्केन। कोल्ड ड्रिङ्क पनि खाउन, कस्तो लोभी रहेछ होइन। नियममा चाहिँ के छ भने कोल्ड ड्रिङ्क चाहिँ नखाइसक्दा पनि हुन्छ ल। मेन यो पानीपुरी भएपछि खाइसक्नु। खाँदैछु छोरो, तिमी पनि खाऊ।
छोरो पनि खाऊ। दाँत घोच्नु थाल्नु न त। के साह्रो रफ्तार पक्रेको यो केटीले आज।
म हार्यो हार्यो म।
कम्ती देख्छु त। म पसिनै पसिना।
यो आयो।
चुप लाग न, 1000 रुपियाँ पाउने विचार छैन। गर्मी भएछ।
अझै कस्तो अगाडि
पैसा पाउनुलाई अब दुःख गर्नुपर्छ त। यहाँ खाएर पो जित्नेछ, कति काम गर्नुपर्छ मैले।
पैसा त्यो पाएर पनि मैले उयो गरेँ भने फेरि त्यो घर खाएको छैन।
चुप लाग न, च्यालेन्ज भनेको च्यालेन्ज हो। जित्यो भन्दा के थाहा, यसको बाद तिमीले केही सामान किन्नु सक्छौ। जितेर त होइन।
मैले हारेँ, मैले हारेँ।
देख्दैछु यहाँनिर तिम्रो बुढा पनि त मर्नु जब्बरले खाँदैन। अघि चाउमिन खाएको हजुर, पेट फुटिन्छ ल। पेट फुटिन्छ खाएको त्यो भएको कारणले अब मिठो कुरो कहाँ ह्यान्डसमले धेरै नै खानु खोज्छ नि त। चाउमिन अगाडिको यो लागि यो गाला मुख त कसरी गर्ने? First time OMG. यो मान्छे त ला पर्ख न प्लिज, पर्ख न हौ, चिसो पनि खाउ न हौ, के साह्रो रहेछ। छोरोले मलाई के गर्दैछ? मिठो छ छोरा।
सक्यो।
करेन्ट चाहिँ कसले खाइदिन्छ? कसले खाइदिन्छ करेन्ट?
सक्दिनँ।
अस्ति अह खानै पर्छ।
अलिक अलिक कम गरौँ यो करेन्ट। सक्दिनँ। ए पानी छैन यहाँ।
3 2 1 गो।
ल
झन्डै अड्क्यो मेरो हजार गर्दा। कहाँ बिस्तारै खाऊ, थपथपाउँदै तिमीले चाहिँ छिटो खाएको त नि। एकछिन छोरो, एकछिन एकछिनमा। हार्यो है, हार्यो, हार मान्यौ। Final shot.
ए भुँडी त
पैसा पायो, यो त मेरो खातामा। फाइनली हजुरहरू मैले नै त्यही हार मानेर मलाई नै दिँदैछ। छोरालाई दिनु ल, पापाले जित्नु भयो, मामुले पाएन।
च्यातिन्छ छोरो।
कागज भन्ठानेर च्याताउला नि फेरि। सो यो च्यालेन्जको विनर हुन गएको छ it's me handsome, you are loser.
त्यो पैसा मैले दिनुपर्छ नि तपाईँलाई।
मेरो पैसा अब मैले नै लिँदा हुन्छ। ल मलाई देऊ, मैले जितेँ है। ल
उहाँले जित्नु भएको छ, लिनुहोस्।
उसको पैसा अरे हौ, ल तिम्रो पैसा होइन। ल सो त्यही हजुरहरू होइन, तपाईँहरूलाई हाम्रो च्यालेन्ज के कस्तो लाग्यो? एनिवे होइन, बिहान त त बाँकी रहेछ, यहाँनिर अझै पानीपुरीको डल्ला कम त लुकाएको छु, उतातिर राखिरहेको छौँ क्या। यो चाहिँ च्यालेन्जको लागि मात्र थियो। हेर्नु यत्रो किमाइ थुप्रेको छ।
अझै छ भित्र केही।
अनि हामीसँग कोल्ड ड्रिङ्कहरू पनि अझै छ होइन।
सो त्यही हो। अनि भिडियो तपाईँहरूलाई यो मतलब च्यालेन्जको भिडियो के कस्तो लाग्यो होइन, जानी नजानी फर्स्ट टाइम गरेको, यहाँ दाँतभरि त्यो अन्डाको यो गिजाभरि अड्किरहेको छ होइन, अलिक अस्पट भइरहेको छ बोल्नु पनि। सो त्यही हजुरहरू होइन, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट त्यो गरिदिनु ल। हाम्रो यो के भन्छ अरे यो मुकब्याङको चाहिँ ल। सो त्यही हो, अफ क्यामेरा अझै पनि हामी खान्छौँ नि, कम्ताको छौँ, सक्दैनौ ल।
च्यालेन्ज म त सक्दिनँ खान।
त्यही हो हजुरहरू होइन, रालसिंघान बनाएको ह्यान्डसमलाई हजुरहरू फाइनली। अनि त्यही हो, घरमा पनि तपाईँहरूले देखिहाल्नु भयो होइन। अनि त्यस्तै किसिमले हामीले चाहिँ नयाँ साल मनायौँ जे भन्नु होइन। अब कतै जानु आउनु सकेन, बुढीहरूलाई पनि घरमै जे होस् होइन रमाइलो गराइयो, आफूले पनि रमाइयो। अनि अहिले चाहिँ त्यही हो होइन, साथीहरूसँग फेरि सन्देश सर सन्धि तिनजना होइन। त्यही हो नि, आजको दिन चाहिँ हजुरहरू अड्डी मारेरै घुमिदिएको मैले पनि हुन्छ नि। अब भोलिदेखि त्यही हो ड्युटी जोइन हुन्छ फेरि होइन, कहाँ सकुनको जिन्दगी जिउनु त पाउनु र। आज त त्यही हो, अन्तिम घुमिदिने नै हो होइन। त्यही भएर हामी तिनजना चाहिँ अब गोजीमा पैसा भन्ने
या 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 या।
कुरो कति छ भने नि सन्देश सर, यति उब्रेको छ हो, 5 रुपियाँ उब्रेको।
आधातिर सम्धि कसम थ्या।
अघि तपाईँहरूलाई मैले देखाएँ नि त्यहीवाला उब्रेको, त्यस्तो छ हजुरहरू होइन। अब ठिकै छ, 5 रुपियाँले त केही आउँदैन, तर हाम्रो खुसीको कुरो, खुसी त के भन्नु, आमा गाँड फर्किन्छ पछाडि खाता छ नि त, त्यही खातामा बढाउने हो, त्यो वाला छ हजुरहरू ल त।
या।
सो अनि आजको भ्लग चाहिँ यतैतिर एन्ड गर्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। सो त्यही हो, भोलिको भिडियोमा भेट्नुपर्छ, त्यतिन्जेललाई बाई।